दर्शकबिन, चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचन तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभएको बारे सार्वजनिक भने भएको छैन। हिजो पनि ओली प्रचण्डबीच भेटवार्ताको तयारी रहेको थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेकाले र प्लेन ढिलो भएर काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको एमालेका केन्द्रीय कार्यालयका सचिव डाक्टर भीम अधिकारीले जानकारी दिए। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जान अगाडि ओलीसँग भेट गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लागू भएको हो भने प्रत्यक्षमा उनले भनेका छन्, काङ्ग्रेसको तर्फबाट यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो लागि नसकेको पनि बताएका छन्। राष्ट्रिय सभामा 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिने लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनितको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुन्छन्। कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना र लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिमबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरू बताउँछन्। काङ्ग्रेस र एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले 3 वर्ष एउटै पक्षबीच तालमेलको प्रयास भइरहेको हो।